दर्शकवृन्द नमस्कार, युट्युब खबरमा स्वागत छ। फेरि पनि हामी समसामयिक विषयलाई लिएर आइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो युट्युब खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। केही दिन यता मिडिया क्षेत्रमा तातिरहेको विषय छवि ओझा र शिल्पा पोखरेल बीचको सम्बन्धलाई लिएर मिडिया तातिरहेको छ। सबै मिडियाहरूले पनि प्राथमिकताको साथ यो कुरालाई लेखिरहेका छन्। शिल्पा पोखरेल र छवि ओझा बीचको झगडा मिडियामा आइसकेपछि चौकीसम्म पुगेको थियो। त्यसभन्दा पछाडि शिल्पा पोखरेलले छवि ओझालाई सम्बन्ध विच्छेद र सम्पत्ति शुद्धको मुद्दा हालिसके पछाडि मिडियाले झन यो विषयलाई चर्चाको बहस बनाएको थियो। त्यसै पश्चात उनको जेठी श्रीमती हेमा ओझाले आएर बहुविवाहको केस हालिसके पछाडि झनै यो केसले नयाँ मोड लिएको थियो। कतिपय जानकारहरू बताउँछन्, शिल्पा पोखरेललाई सम्पत्ति नदिनको लागि छविराज ओझाको ग्रान्ड डिजाइनमा जेठी श्रीमती यसरी भित्र्याएको, ग्रान्ड डिजाइनमा ग्रान्ड इन्ट्री गराएको भन्ने पनि बताइएको छ। अहिले यो केस पुलिस मार्फत अदालतमा पुगिसकेको छ भने पुलिसले पक्राउ पुर्जी जारी गरेर हेमा ओझाको सौतिनी शिल्पा पोखरेल र हेमा ओझाको श्रीमान छविराज ओझालाई चौतर्फी पुलिसले खोजिरहेको छ। अब यो विषय कतातिर जाला त भन्ने जनचासो भने बढ्दै गइरहेको छ। योभन्दा अगाडि छविराज ओझाले दुईवटा श्रीमतीसँग विवाह गरेको, तर दुवै श्रीमतीसँग सम्बन्ध विच्छेद भन्ने हल्ला चलिरहँदाखेरि नयाँ रहस्य खुलेको छ कि योभन्दा अगाडिको दुवै श्रीमतीसँग विवाह दर्ता नभएको र दुवै श्रीमतीसँग लिभिङ टुगेदर बसेको मात्र, विवाह दर्ता नभइसके पछाडि हेमा ओझासँग मात्र विवाह दर्ता भएको र अन्तिममा आएर शिल्पा पोखरेलसँग विवाह दर्ता भएको कुरा खुलासा गरिएको छ। सँगै रेखा थापासँग पनि 10 वर्षभन्दा पनि लामो समय सँगै बसेको, त्यो बसाइ लिभिङ टुगेदर मात्रै, सँगै बसेको मात्रै, तर कानुनी रूपमा विवाह दर्ता भने भएको छैन भनेर खुलासा गरेको छ। हेमा ओझाको भनाइअनुसार शिल्पा पोखरेलले मात्रै विवाह दर्ता गरेको, योभन्दा अगाडि रेखा थापासँग विवाह भएको हल्ला मात्रै भएको र सँगै बसे तापनि कुनै पनि कानुनी रूपमा प्रमाण फेला नपरेको हेमा ओझाले जनाएकी छिन्। भने अहिले शिल्पा पोखरेलसँगको सम्बन्धमा अहिले प्रमाण जुटेको कारणले उनले यो केसलाई बहुविवाहको केस बनाएर मुद्दा दर्ता गरेकी जनाएकी छिन्। अन्तत यो केसमा शिल्पा पोखरेल र छवि ओझाको काण्डमा डिभोर्स भइसकेको भनिने पहिलो श्रीमती हेमा ओझाले केस हालिसकेपछि नयाँ मोड लिएको छ भने अन्तत यो केसले नायिका रेखा थापालाई समेत तानिएको बताउँछन्। यो केसको स्पष्टीकरण लिनको लागि रेखा थापालाई पनि अब यो केसमा मुछिने र तानिने सम्भावना निकै प्रबल छ भनेर जानकारहरू बताउँछन्। तर रेखा थापाले आधिकारिक रूपमा कुनै पनि जानकारी दिएका छैनन् कि उनले भनेका थिए पहिला छविराज ओझा मेरो श्रीमान हुन् र हामीले डिभोर्स गरिसकेका छौँ भनेर उनले भनेका थिए भने डिभोर्स गर्दा कुनै पनि सम्पत्ति नलिएको उनको दाबी थियो भने कानुनी रूपमा छवि ओझा र रेखा थापाले कुनै पनि वैवाहिक सम्बन्ध गाँसेको भेटिँदैन भने छविराज ओझा र शिल्पा पोखरेल बीचको सम्बन्धलाई कानुनी रूपले पुष्टि गरेको छ भने हेमा ओझा र छविराज ओझा बीचको सम्बन्ध पनि कानुनी रूपमा दर्ता भएको र उनीहरूले एक अर्कासँग नभेटेको दसौँ पन्ध्रौँ वर्ष भएको, तर उनीहरू सम्बन्ध विच्छेद चाहिँ नभएको खुलेको छ। यति बेला चारैतर्फ पक्राउ पुर्जी जारी गरिसकेपछि चौतर्फी पुलिसको खोजीमा हेमा ओझाको श्रीमान छवि ओझा र छवि ओझाको कान्छी श्रीमती शिल्पा पोखरेललाई चौतर्फी पुलिसले खोजिरहेको जानकारी गराउन चाहन्छौँ। हामी 24 घण्टा ताजा समाचार लिएर उपस्थित हुनेछौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार। दर्शकबिन नमस्कार, युट्युब खबरमा स्वागत छ। फेरि पनि हामी नयाँ भिडियोको साथ आइसकेका छौँ। सबैभन्दा पहिला हाम्रो युट्युब खबर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। केही दिन यता निकै नै चर्चामा रहेको विषय छ छविराज ओझा र उनको श्रीमती।